नमस्कार, म आत्माराम राजवंशी। प्लस माइनसको आजको अङ्कमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ भिमादेवीको कथा। उमेरले लय गुमाउँछ तर सम्झनाले होइन। समय बित्छ तर पीडा बाँकी नै रहन्छ। आज हामी ल्याएका छौँ भिमादेवी घिमिरेको कथा। एउटी महिला जसको जीवनले बोकेको छ सङ्घर्ष, त्याग र मौन पीडाको लामो इतिहास। सरकारले ल्याएका कार्यक्रमहरू केही आशा त केही भ्रम। प्लस माइनसको आजको अङ्कमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ नीतिहरूले छोएको जीवन र नीतिभन्दा बाहिर छुटेको पीडा। आउनुहोस्, सुन्नेछौँ भिमादेवीको कथा। आजको यो भिडियो हेरेर यहाँहरूले लाइक्स गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला र सँगसँगै भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर त गर्नु नै हुनेछ, सँगसँगै यो युट्युब च्यानल कोचिला न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जसले हामीलाई आगामी दिनहरूमा यस्तै प्रकारका भिडियोहरू, यस्तै प्रकारका विषयवस्तुहरू निर्माण गर्न हामीलाई प्रोत्साहन र हौसला मिल्नेछ। हस् त लागौँ आजको विषयवस्तु। सन्चै हुनुहुन्छ? ए नाम चाहिँ हजुरको? भीमा।
पुरै भन्न।
ए भीमादेवी घिमिरे। उहाँ चाहिँ को हुनुहुन्छ?
दिदी,
दिदी हुनुहुन्छ। उता चाहिँ हाम्रो आमा हुनुहुन्छ अनि दाजु हुनुहुन्छ।
आमा, दाजु,
दाजुको नाम थाहा छ? ए दिदीको? ए आमाको?
झापाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 तुलाचन स्थित एक सामान्य घरको चोकमा शान्त तर कहाली लाग्दो मौनता छ।
कति वर्ष पुग्नुभयो?
त्यही मौनताभित्र जीवनको कठोर वास्तविकता बोकेर बसिरहेकी छन् 44 वर्षीया भिमादेवी घिमिरे।
अस्ति शिविर जानुभएको थियो, यो करुणा फाउन्डेसन र पछि
उनी जन्मिँदा शारीरिक रूपमा पूर्ण स्वस्थ थिइन्, तर समयसँगै शरीरले साथ दिन छाड्यो।
देखाउनु भयो है एउटा, के भन्नु?
आज उनी राम्रोसँग बोल्न सक्दिनन्, आफै उठ्न बस्न सक्दिनन्, खुट्टा सिधा गर्न सक्दिनन्, हिँडडुल गर्न त झन सपना जस्तै भएको छ। दिउँसो बित्छ, रात बित्छ, तर जीवन भने एउटै ठाउँमा ठप्किएको छ। भिमादेवीको हरेक दिन पीडादायी छ, हरेक क्षण अपूर्णताको अनुभूति गर्छिन्। घरको अवस्था पनि उनलाई बाँच्न सहज छैन। उनकी 90 वर्षीय आमा कौशिला देवी आफै वृद्ध अवस्थामा छन्। दाजु मातृका प्रसाद घिमिरे मानसिक रोगी छन्। बुवाको स्याहार गुमाइसकेकी भिमादेवीका लागि संसारको भर एकमात्र दिदी देवीमाया घिमिरे नै हुन्। देवीमाया नै उनकी आँखा, कान, स्वर र सहारा हुन्। दिदीको सहायतामा उनी बाँचिरहेकी छन्।
शिविरमा
दिदी नै उनलाई उठाउँछिन्, खाना खुवाउँछिन्, लुगा फेर्न मद्दत गर्छिन्।
त्यहाँ लानुपर्छ, हेराउनुपर्छ भनेर
दिदी बिना
ए
अनि उहाँहरूले नै गाडी पठाइदिनु भयो।
भिमादेवीको जीवन ठप्प छ।
गाडी भ्यानबाट उहाँ गेटसम्म लग्यो, त्यहाँबाट व्हिल चेयर्स ल्याइदिनु भयो, चेयर्समा हालेर लगियो।
ए ए अरू केही कुराहरू त्यो व्हिल चेयर्स मात्रै, अरू त केही सपोर्ट गरेको छैन? अरू त्यही व्हिल चेयर मात्रै गरेको छ।
छैन अरू त हजुर।
ए हजुर हजुर,
अनि मैले चाहिँ एउटा निवेदन गरेको थिएँ त्यो अपाङ्ग सङ्घको सरलाई, व्हिल चेयर एउटा टोयलेट गराउने व्हिल चेयर्स भए त्यहाँ राखेर गराउन सक्नुहुन्थ्यो होला कि भनेर माग गरेको थिएँ।
भन्नु न।
उहाँले भन्नुभयो अब अस्ति एकपल्ट दिएको छ, अब फेरि फेरि चाहिँ अब के हुन्छ कसो हुन्छ भन्नुभयो। अनि आमाको लागि
अस्ति भन्नाले उहाँलाई नै दिएको हो?
उहाँलाई नै उसलाई नै बिग्रेको छैन, छँदैछ।
त्यो चाहिँ बिग्रियो यो सब? ए होइन, टोयलेट गर्ने भन्नुभयो छैन?
होइन, टोयलेट गर्ने चाहिँ छैन र मैले त्यसलाई माग गरेको टोयलेट गराउनु त्यो चाहिँ आवश्यक छ।
ए छैन। ए त्यो चाहिँ आवश्यक छ अहिले है। ए अरू के छ आवश्यक उहाँको लागि एकदम नभई नहुने कुरा चाहिँ?
अनि आमाको अनि उसको लागि त्यही व्हिल चेयर्स, अब टोयलेट गराउने व्हिल चेयर्स। अनि मैले भनेको थिएँ अब हामी दाजु, म त अलग्ग घरको मान्छे, दाजु यहाँ बसिरहन भ्याउनुहुन्न, आमाले कानै सुन्नुहुन्न, अनि उसलाई कतिखेर दिशा लाग्छ कतिखेर पिसाब लाग्छ, त्यसको लागि आमालाई पनि यो कानमा लगाउने एउटा त्यो इयरफोन के हुँदो रहेछ त्यो पनि भइदिए यहाँ छेउमा भइदिए आयो भने आएछ बहिनीलाई भनी त दिनुहुन्थ्यो होला।
ठिकै छ, दिदी हुनुहुन्छ। आमा पनि सुन्नुहुन्न होला।
अब अब नभए त रुँगेर अर्कोजना पनि बस्नुपर्छ, अनि अब दुईजनालाई रुँगेर एकजना बस्नै पर्छ, सधैँ भ्याइँदैन। अनि झाडा पिसाब त्यहीँ हुन्छ, आएपछि एकछिन त रोकिन्छ, एकछिनबाट त रोकिँदैन। अनि आमालाई पनि त कानमा लगाउने इयरफोन भए सुनि त दिनुहुन्छ।
आमा कति वर्ष पुग्नुभयो?
आमा अहिले 90 वर्षमा हुनुहुन्छ।
9 वर्ष पुग्नुभयो है।
हजुर, अब यी के बोल्दैछौँ कसो केही पनि थाहा छैन, आफै पनि सक्नुहुन्न।
उहाँ पनि त आफै पनि त अब सक्नुहुन्न गर्नलाई।
अनि यो दुईवटा कुरो उहाँलाई माग गरेको थिएँ मैले। अब त्यो उहाँबाट साह्रै हुँदैन, अब उहाँ गाउँपालिकाबाट
ए।
बहिनीलाई मैले हेर्नै पर्छ, हेर्न नपाउँदा त मनमै पीडा हुन्छ, देवीमाया भन्छिन्।
के कस्तो हुन्छ भनेर
ससानो खुसीका लागि पनि उनी मसँग आँखा जोडेर हेर्छिन्, म बुझ्ने प्रयास गर्छु।
त्यहाँदेखि पनि यसो धामी झाँक्री यताउता गराउन थालियो, त्यसले पनि केही भएन। अब डक्टरमा गएर पनि यो नेपालको डक्टरबाट पार लाग्दैन भनेर अब अलिक बुझ्ने जान्नेहरूलाई सोद्धा पनि उहाँहरूले पनि नेपालमा पार लाग्दैन भन्नुभयो। अनि अब त्यति ठुलो डक्टरमा पनि गइएन, यत्तिकाको यत्तिकै।
ए, त्यो अस्ति शिविरमा चाहिँ लानुभएको थियो, कसरी थाहा पाउनुभयो त्यो शिविर छ भनेर?
शिविरमा चाहिँ त्यो अपाङ्ग सङ्घको सर आएर नै भन्नुभएको थियो, त्यहाँ लानुपर्छ हेराउनुपर्छ भनेर।
ए।
अनि लगेको थियौँ। उहाँहरूले नै गाडी पठाइदिनु भयो। गाडी बिहानबाट उहाँ गेटसम्म लग्यो, त्यहाँबाट व्हिल चेयर्स ल्याइदिनु भयो, चेयर्समा हालेर लगियो।
ए। ए।
दिदीको ममता र सहारामै टेकेर भिमादेवीले जीवनको चिसो साँझमा केही न्यानो अनुभूति गर्न पाइरहेकी छन्। केही महिना अघि गाउँमै करुणा फाउन्डेसन र स्थानीय सरकार तथा प्रदेश सरकारको सहकार्यमा आयोजित अपाङ्गता मूल्याङ्कन शिविरले केही उज्यालोको झिल्को दिएको छ। शिविरपछि भिमादेवीलाई व्हिलचेयर दिइएको छ, जसले उनलाई केही हदसम्म हिँडडुल गर्न सक्ने अवस्था दिएको छ। पहिला त उनी हिल्न पनि सक्दिनथे भन्छिन् उनकी आमा कौशल्या देवी। अब त व्हिलचेयरको सहाराले घर बाहिरको आँगन पनि हेर्न पाउँछे, यो त ठुलो कुरा हो हाम्रा लागि। भिमादेवीको जीवन पीडाको चिसो पहाड जस्तै देखिन्छ, तर त्यो पहाडमा पनि देवी माया जस्ता सहारा र करुणा फाउन्डेसनको सानो सहयोगले उज्यालोको एक झल्को ल्याएको छ। अहिले पनि उनीहरूको घरमा भविष्यप्रतिको चिन्ता छ, तर साथमा आशा पनि छ, कहिले त जीवनले नयाँ दिशा लिनेछ भनेर। भिमादेवी घिमिरेको कथा एउटा व्यक्तिको मात्र होइन, हजारौं जीवनका पीडाहरूको प्रतिनिधि हो, जहाँ मानवीय सहारा, माया र सहकार्यले थोरै भए पनि बाँच्ने आधार दिन सक्छ। भिमादेवी घिमिरेको जीवन नियाल्दा लाग्छ, शरीर बाँचिरहेको छ तर सपनाहरू कैद छन्। उनी नबोली पनि धेरै कुरा भन्छिन्, उनका आँखाले भन्छन्। त्यो मौनता शब्दभन्दा बलियो अनुभूति बनेर निस्किन्छ। विगतका दिनमा उनी घरको कुना कुनामा थन्किन्थिन्। जीवनप्रतिको आशा झिनो थियो। परिवारको अभाव, समाजको नजर र शरीरको असहयोग बीच उनी आफै हराएको अनुभव गर्थिन्। देवीमाया घिमिरे भने उनका लागि फरक संसार हुन्। देवीमायाको स्नेह, सेवा र समर्पण नहुँदो हो त भिमादेवी आज कहाँ हुन्थिन् भन्ने गाह्रो छ। भन्छिन्, उसको अनुहारमा मुस्कान देख्न सक्नु मेरो सबैभन्दा ठुलो खुसीको हो। म जे सक्छु गर्छु, उसलाई केही सहज बनाउने प्रयासमा। करुणा फाउन्डेसन, प्रदेश सरकार र स्थानीय तहको व्हिलचेयरको सहयोगले भिमादेवीलाई घरभित्र घिस्रिने अवस्थाबाट बाहिरको संसार हेर्ने अवसर दिएको छ।
यसो धामी झाँक्री यताउता गराउन थालियो, त्यसले पनि केही भएन।
तर यो पूर्ण समाधान त होइन, यो त सुरुवात हो, जहाँ अझ धेरै माया, सहयोग र नीतिगत परिवर्तनहरू आवश्यक छन्।
अब डक्टरमा गएर पनि यो नेपालको डक्टरबाट पार लाग्दैन भनेर अब बुझ्ने जान्नेहरूलाई सोद्धा पनि उहाँहरूले पनि नेपालमा पार लाग्दैन भन्नुभयो। अनि अब
भिमादेवीको जीवनमा साँचो परिवर्तन ल्याउन उनीहरूको मौन आवाज सुन्ने कान र बुझ्ने मन राज्य, समाज र हामी सबैसँग हुन जरुरी छ। उनको दिदी देवीमाया भन्छिन्, व्हिलचेयर पाउँदा केही सजिलो भयो, तर अझै धेरै गाह्रो छ। उहाँले सिधा उठबस गर्न सक्नुहुन्न, शौच गर्न झन धेरै पीडा हुन्छ। त्यसैले मेरो धेरै ठुलो अपेक्षा छ उहाँका लागि एक थान बसेर दिसापिसाब गर्न मिल्ने विशेष प्रकारको व्हिलचेयर सहयोग पाएदेखि राम्रो हुन्थ्यो। उनको माग केवल उपकरणको होइन, त्यो मानवीय संवेदनाको गुहार हो। भिमादेवी जस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा यस्तै सानातिना सहयोगले पनि ठूलो सहजता र सम्मानपूर्ण जीवन ल्याउन सक्छ। भिमादेवी घिमिरेको कथा समाजमा अपाङ्गता भएका व्यक्तिहरूको पीडा, अभाव र आशाको संवेदनशील चित्रण हो। यो केवल एक व्यक्तिको जीवन सङ्ग्राम होइन, हजारौं भीमादेवीहरूका मौन सङ्घर्षहरूको प्रतिनिधि स्वर हो। समाज र राज्यको दृष्टिमा बारम्बार ओझेलमा परिरहने यस्ता जीवनहरूको मूल्य, गरिमा र आवश्यकतालाई यस कथाले उजागर गरेको छ। दिदी देवीमायाको ममता, सेवाभाव र स्थानीय सरकार, करुणा फाउन्डेसन र प्रदेश सरकारको सानो सहयोगले भिमादेवीको जीवनमा आशाको किरण देखिएको छ, जसले देखाउँछ यदि चाहना, समर्पण र सहकार्य हो भने अन्धकारमा पनि उज्यालो सम्भव छ। तर व्हीलचेयर पाउनु समाधानको अन्त्य होइन, यो त सुरुवात मात्र हो। भिमादेवी जस्ता व्यक्तिहरूलाई आत्मनिर्भर र सम्मानजनक जीवन दिन सरकारले अझ प्रभावकारी नीति, पूर्वाधार र उपकरणको व्यवस्था गर्नु आवश्यक छ। यो कथा हामी सबैलाई सम्झना दिलाउँछ, संवेदनशीलता, सहकार्य र मानवताको बलले मात्र हामी समावेशी र न्यायपूर्ण समाज निर्माण गर्न सक्छौँ। भिमादेवीको मौनता बोलिरहेकी छ, के हामी सुन्न तयार छौँ?